सर्वप्रथम यहाँहरू सबैजनालाई टासी देलेक नमस्ते। आज म एकदमै खुसी छु। मैले सोचेको काम पुरा भएको छ। मैले फुलपिङ गाउँमा रहेको लहरे मानेको लागि पहल गरेको थियो र त्यो काम आज पुरा पनि भएको छ। यो कामको पछाडि तपाईँहरूको ठुलो हात रहेको छ। मैले पहल गरेँ र तपाईँहरूले मलाई विश्वास गरेर धेरै थोरै सबैजनाले सहयोग गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। यो काम गर्दाखेरि चाहिँ अब समस्याहरू धेरै नै आएको थियो र कुराहरू पनि राम्रो नराम्रो कुराहरू पनि धेरै आएको थियो। तैपनि मैले सबै कुराहरूलाई पछाडि राखेर आफू पोजिटिभ भएर यो काम मैले गर्नै पर्छ भनेर सोचेर आज यो काम पुरा पनि भएको छ। यो काम पुरा हुनुको पछाडि मेरो मात्र नभएर मेरो फ्यामिली, गाउँले प्लस सबै तपाईँहरू सहयोग गर्नुहुने सबैजनाको हात रहेको छ। अब चाहिँ म तपाईँहरूलाई सहयोग गर्नुभएको महानुभावहरूको नाम, ठेगाना र रकमसहित देखाउने छु, भिडियोमा पनि देखाउने छु र तपाईँहरूलाई पढेर पनि सुनाउने छु।
मैले चाहिँ यो उठेको पैसाहरूलाई तीन भागमा छुट्याएको छु। जस्तै क्यानाडा र युएसएबाट आएको पैसालाई अलग्गै, अनि मैले नेपालमा उठाएको पैसाहरू अर्कै र आङ्निमा भाइ र छ्यामाकैले मिलेर उठेको पैसालाई छुट्टै गरेर लेखेको छु र तपाईँहरूलाई पनि त्यसरी नै देखाउने छु। यो क्यानाडा र युएसएबाट आएको पैसा चाहिँ मैले घेसे टसी दोर्जे दाइलाई कुरा राखेको थियो र उहाँले त्यहाँ बस्नुहुने सबैजनाबाट सहयोग उठाएर र आफैले पनि सहयोग गरेर यो रकम पठाइदिनु भएको हो। घेसे टसी दोर्जे फुलपिङ डलर 300, मामा पासाङ फुलपिङ डलर 205, साङमु शेर्पा एन्ड फ्यामिली फुलपिङ क्यानाडा CAD 105, Karma पाओला पागेप डलर 125, नवाङ दोर्जे शेर्पा फ्यामिली फुलपिङ डलर 150, दावा छिरिङ एन्ड फ्यामिली न्युयोर्क भन्नुभएको छ, डलर 105, टसी दोर्जे शेर्पा क्यानाडा CAD 101, Tenzing Sherpa and family California dollar 105, Lhamo Sherpa and family New York dollar 105, Gyanu and family New York dollar 155, साङ डोल्मा शेर्पा न्युयोर्क पागेप डलर 105। उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि आफ्नो गाउँ ठाउँलाई माया गरिदिनु भएर आफ्नो मेहनतको कमाइ पठाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद। सबै गरेर जम्मा रकम 1,76,785.09 भएको छ, टसी दोर्जे दाइको तर्फबाट आएको। र अब चाहिँ म नेपालमा मैले उठाएको पैसाहरू भन्नेछु। साङ दोर्जे शेर्पा दाइ, भोटेकोशी 4को अध्यक्ष, खोकुन्डोल 20,000, टासी शेर्पा इबी थैलीको छोरी काठमाडौँ 20,000, हेम गुरुङ बामागाउँ 15,000, निमा टासी शेर्पा नारायणथान 5,000, छेवाङ शेर्पा ताकपासा 5,000, ठिलेन शेर्पा बोलाङसे 10,000, धोर्जे शेर्पा दुगुना इन्डिया 3200, छिरिङ टासी शेर्पा सोलुखुम्बु 100, डोल्मा शेर्पा नयाँ बस्ती 500, इन्द्र बहादुर तामाङ नयाँ बस्ती 105, टसी मगर नयाँ बस्ती 510, सम्बा शेर्पा सलङकटी 505, छेसाङ डोमा आनिसाङ दोर्जे आमा फुलपिङ 50, भयो शेर्पा मेमे कम्बौ फुलपिङ 500, फुर गेल्मु शेर्पा फुलपिङ 300, नाक्की शेर्पा इबी चुन्डी आमा फुलपिङ 500, ग्याल्साङ शेर्पा फुलपिङ 1000, ङासाङबु शेर्पा फुलपिङ 250, छिरिङ किप्पा आमा सलङकटी 50, बुद्धि बहादुर काजी बामागाउँ 1000, सोनी शेर्पा सलङकटी 1000, छिरिङ धिकी निमा शेर्पा सलङकटी 500, पासाङ शेर्पा बोलाङसे केटिएम 1000, जङ्बु शेर्पा सेलाङकटी 500, निमा योल्मु सिन्धुपाल्चोक 500, नवाङ योल्मु माकलबारी 500, पासाङ लामा सिन्धुपाल्चोक 500, तेन्जी नर्बु लामा सोलुखुम्बु 605, सबिन तामाङ सिन्धुली 200, सुजन राई भोजपुर 100, छिरिङ लामा तातोपानी 205, कुशल शेर्पा तातोपानी 100, निमा लामा हेलम्बु 200, मुस्कान तामाङ हेलम्बु 100, बिना तामाङ जोरपाटी 100, आशा तामाङ जोरपाटी 100, कर्मु शेर्पा नारायणथान 1010, गोरे शेर्पा नारायणथान 1005, छेसाङ शेर्पा फुलपिङ 1010, तेम्बो लामा भोटेकोशी 1000, पासाङ धावा शेर्पा भोटेकोशी बगाङ 1000, पासाङ ढोमा शेर्पा भोटेकोशी गोल्ची 2000, हिमाल पख्रिन भोटेकोशी जुगल 1000, छिरिङ लामा तातोपानी 500, धावा शेर्पा स्वयम्भू 205, टसी ढोल्मा शेर्पा फुलपिङ 1000, पाल ढोमा शेर्पा शिवपुरी चोक 1500, रविन्द्र पौडेल फुलपिङ 3000, बक्टु औ USA 10,000, Pema छुकी शेर्पा सलङकटी 1000, साँगा शेर्पा दोलाङसे 2000। जम्मा गरेर मैले नेपालमा उठाएको पैसा र युएसएबाट घेसे टसी दोर्जे दाइले पठाउनु भएको जम्मा रकम भनेको 2,93,795 भएको छ। अब चाहिँ आङनिमा भाइले उठाएको रकम भन्नेछु। सोनम तामाङ डाँडागाउँ 200, धावा शेर्पा फुलपिङ 510, निमा धावा शेर्पा पागे 510, वाङदी शेर्पा खोकुन्डोल 500, ङाल्देन शेर्पा खोकुन्डोल 500, निमा शेर्पा खोकुन्डोल 1010, छेसाङ शेर्पा ताकपासा 200, नानु शेर्पा सलङकटे 100, ङासामदेन शेर्पा सलङकटे 100, चाँदनी पौडेल सिरिचौर 500, कविता पौडेल सिरिचौर 1000, धोर्जे तामाङ सिरिचौर 200, सोनम धोर्जे शेर्पा सिरिचौर 500, साङढोमा शेर्पा सिरिचौर 200, घिन्जेन नर्बु शेर्पा सिरिचौर 200, अनिल तामाङ तातोपानी 200, पेमा घ्याल्जेन शेर्पा बोक्चेन 505, दो छिरी शेर्पा बोक्चेन 510, सोनम शेर्पा बोक्चेन 160, पालसङ्बु शेर्पा खोकुन्डोल 505, ङासाम्बु शेर्पा फुलपिङ 500, निमा शेर्पा डाँडागाउँ 210, निमा याङ्जी शेर्पिनी डाँडागाउँ 105, साङढोमा आमा पागेप 210, लसङ बाबु फुलपिङ 600, कैली आजी शेर्पिनी खोकुन्डोल 210, लच्छिरी शेर्पा गोलेबा 1005, कर्म ठिलेन शेर्पा गोलेबा 505, जङ्बु शेर्पा लार्चा 2100, मिङमार शेर्पा नारायणथान 1005, छिरिङ शेर्पा सिरिचौर 500, निमा पासाङ शेर्पा नारायणथान 200, पेमा शेर्पा गोलिबा 205, निमा तेन्जी शेर्पा नारायणथान 1005, छिरिङ फिन्चो शेर्पा नाटाखर्क 200, घेल्जेन शेर्पा नारायणथान 500, कमल कुमार श्रेष्ठ हिन्दी 1000, निमा लामा सलङकटे 500, आङ छिरिङ शेर्पा सलङकटे 500, सोन नर्बु शेर्पा नारायणथान 1000, देवी बी बुढाथोकी भोटेकोशी 4000, राजेश शेर्पा सलङकटी 1000, दोर्जे शेर्पा नारायणथान 1005, पेम्बा शेर्पा सलङकटी 500, साँगा शेर्पा सलङकटी 500, दातेम्बा शेर्पा सलङकटी 500, लाक्पा शेर्पा भोटेकोशी 4 105, दावा छिरी तामाङ बोक्चेन 100, किप्पा शेर्पा खोकुन्डोल 520, चुन्डी लामा खोकुन्डोल 1000, साङढोमा शेर्पा फुलपिङ 505, राधा शेर्पिन ओखरबटे 1000, सुङ्गी शेर्पिन फुलपिङ 500, जम्मा गरेर 28,405 आङनिमा भाइले उठाएको छ। मानेको कलर पनि गरेको थियो। कलरको स्पोन्सर चाहिँ याङ्जी दिदी र उहाँको हस्बेन्ड पेम्बा तामाङ हुनुहुन्छ। उहाँहरूले कलर र सबै लगाउने सामानहरू दिनुभएको थियो। केटिएमबाट ल्याउने र लगाउने काम चाहिँ हामीले गरेको हो र उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जम्मा उठेको रकम भनेको 3,22,200 भएको छ भने खर्च भनेको 3,16,400 भएको छ।
जति नै भए पनि, पुगे पनि नपुगे पनि, नपुगेको जति चाहिँ म आफैले बेहोर्छु भनेर यो काम सुरु गरेको हो। फर्स्टमा यो काम सुरु गर्दाखेरि चाहिँ अहिले जति लास्टमा उठेको जति रकम पनि उठेको थिएन। तैपनि मैले पापालाई भनेर काम चाहिँ पुरा गरिदिनुहोस्, बिचमा नछोड्नु, अब नपुगेको म आफै पठाउँछु, किनकि म आफैले नै यो काम गर्छु भनेर अगाडि बढेपछि बिचमा छोड्दाखेरि पनि राम्रो नहुने भएको कारणले फेरि कामलाई सकाउने सोचेँ र काम आज सकिएको पनि छ। र काम सकिँदा सकिँदा पनि बिच बिचमा चार पाँचजनाले फेरि सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि उहाँहरूले सहयोग नगर्नु भएको भए पनि म आफैले नै बेहोर्नु पर्ने हुन्थ्यो। यो काम गर्दाखेरि चाहिँ अब मान्छेहरूले कतिले फाइदा खायो यस्तो यस्तो भन्ने कुराहरू टन्न आउँछ। म चाहिँ के भन्न चाहन्छु भने सबैजनाले काम गर्नुभएको ज्यालाहरू सबैजनाको पे भइसकेको छ। मैले चाहिँ यो काम गर्दाखेरि मेरो अब कति गयो भनेर मान्छेले भनेर पनि पत्याउँदैन। अब पैसा उठाउनु पर्यो, यताउता कुरा गर्नु पर्यो, दुनियाँ ठाउँमा जानु पर्यो होइन। त्यसरी काम गर्दाखेरि मेरो चाहिँ पैसा टन्न गएको छ। अनि मैले चाहिँ राखेको छैन, फेरि मान्छेहरूले चाहिँ पैसा उठाएर अब खायो, फाइदा गयो, यस्तो चाहिँ केही पनि नसोच्नु। तपाईँहरूले हिसाब चाहियो भने क्लियरली देख्नु सक्नुहुन्छ, हामीले कति कति सामान खर्च गर्यो, कति कहाँ युज गर्यो भनेर सबै क्लियरली छ।
अब चाहिँ भने म तपाईँहरूलाई फाइनली हाम्रो कामहरू गर्दै भएको र काम पुरा भइसकेपछिको लहरे माने, फुलपिङमा रहेको लहरे मानेको भिडियो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस्।
पहिलाको लहरे माने तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो थियो र अहिलेको लहरे माने देखेर तपाईँहरू सबैजना खुसी हुनुहुन्छ भन्ने आशा लिएको छु।
सबैजना खाजा खाँदैछ।
जुनै पनि काम गर्दाखेरि चाहिँ अब समस्याहरू आइ नै हाल्छ, राम्रो नराम्रो कुराहरू त झनै आइ नै हाल्छ। यो काममा पनि यस्तो समस्याहरू चाहिँ आएको थियो, तर पनि सबै नराम्रो कुराहरूलाई मैले पछाडि राखेँ र आफूले यो काम गर्नैपर्छ र गरेर देखाउँछु भनेर सोचेँ र आज सोचेको जस्तो भएको पनि छ। तर तपाईँहरूको साथ सहयोग नभइदिएको भए चाहिँ यो काम पुरा हुन धेरै नै समय लाग्थ्यो, तर पुरा चाहिँ गर्थेँ जति नै समय लागे पनि। कुनै पनि काम गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई खुट्टा तान्ने मान्छे त आइ नै हाल्छ, तर नआत्तिनुहोस्, नडराउनुहोस्, किनकि आफ्नो मन साँचो छ र आफूले यो काम गर्नैपर्छ, गरेर देखाउँछु भन्ने राम्रो सोच भयो भने काम चाहिँ अवश्य नै पुरा हुन्छ। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई यो काम कस्तो लाग्यो? अब काम गर्दा गल्ती भन्ने कुरा भइ नै हाल्छ। गल्ती भनेको सानो होस् या ठुलो होस्, गल्ती त गल्ती नै हो। यदि तपाईँहरूलाई मेरो त्यस्तो केही नराम्रो कुराहरू भेटियो भने अथवा मैले यो काम गर्दाखेरि केही अन्जानमा मिस्टेक भएछ भने प्लिज तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ। किनकि जब गल्ती गर्छ तब मान्छेले सिकिन्छ र गल्ती तपाईँहरूले नहिचकिचाइकन भनिदिनु सक्नुहुन्छ। भन्छ नि, मान्छेलाई हिर्कायो भने दुख्छ, भन्यो भने सुन्छ। त्यही भएर तपाईँहरूले नभनेसम्म मैले मेरो गल्ती थाहा हुँदैन र गल्ती भएको छ भने पनि अब आउने दिनहरूमा गल्ती सुधार्ने छु। गाउँमा विकास त हुन धेरै नै बाँकी छ र मैले चाहिँ यो लहरे मानेलाई किन फोकस गरेँ भनेदेखि मैले एउटा समस्याको समाधान गरेँ भने अर्को समस्याको समाधान भने तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा राखेको छु।
अनि जसले पनि सहयोग गरिदिनु भयो त्यसको लागि सबैजनालाई एकदम धेरै धेरै धन्यवाद म टासी डोल्मा शेर्पाको तर्फबाट र मेरो फ्यामिली अनि गाउँले सबैजनालाई एकदम धेरै धन्यवाद। गाउँले मात्र नभएर सिन्धुपाल्चोक जिल्ला अथवा अरू जिल्लाहरूको सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि सिन्धुपाल्चोकको मान्छेले मात्र नभएर अरू जिल्लाको मान्छेहरूले पनि सहयोग गरिदिनु भएको छ।